राष्ट्रिय स्तरका साहित्यिक कार्यक्रमहरू सम्पन्न गरेको थियो। पहिलो पटक बाबु त्रिपाठी, सङ्गीता थापा लगायतको टिमले रोल्पाको यो आँगनमा आएर गजल कस्तो हुन्छ, गजललाई कसरी चाहिँ प्रस्तुत गरिन्छ भन्ने सन्दर्भमा त्यहाँ हामी सबैको बिचमा प्रस्तुत गर्नुभएको थियो। एउटा आकर्षक कार्यक्रमको रूपमा साहित्यिक विभिन्न विधाहरूमध्ये विभिन्न त्यहाँ चरणहरूमध्ये त्यसलाई चाहिँ अलि बढी सम्झनायोग्य बनाइदिनु भएको थियो। दोस्रो पटक यो रोल्पा गुराँस साहित्य मेला भन्ने एउटा राष्ट्रिय स्तरको कार्यक्रम भएको थियो। त्यहाँ विभिन्न अग्रज साहित्यकारहरू आउनुभएको थियो र त्यसमा बाबु त्रिपाठी लगायत हाम्रो सुमन स्मारिका बहिनी आउनुभयो र यही मञ्चमा सयौँ हजारौँ मान्छेको बिचमा उहाँले गजल प्रस्तुत गर्नुभयो। त्यो गजल वास्तवमा माइक संयोजनको दृष्टिले पनि राम्रो थियो, त्यहाँ चाहिँ मास उपस्थितिको दृष्टिकोणले पनि त्यो राम्रो थियो र प्रस्तुतिका दृष्टिकोणले पनि उहाँहरू अलि अग्रज गजलकारहरू, देशव्यापी चर्चामा रहेका गजलकारहरूको यहाँ उपस्थितिले रोल्पाको गजल क्षेत्रमा एउटा नयाँ चाहिँ तहल्का पिटेको थियो अथवा त्यसले एउटा नयाँ तरङ्ग पैदा गरेको थियो। त्यहाँदेखि उहाँले पनि भन्नुभयो, खास गरेर रोल्पा आइसकेपछि उहाँले उकालो चढिरहनु भयो र कवितामा पनि त्यस्तो हाम्रो प्रज्वलजीले भन्नुहुन्छ, कवितामा रोल्पा गइसकेपछि म चाहिँ बिक्ने भएँ, खास गरेर बाहिर चाहिँ कतै विज्ञापनहरूमा कतै कार्यक्रमहरूमा मलाई चाहिँ त्यहाँ बोलाइन थाल्यो भन्नुभयो। त्यसैले रोल्पामा हामीले के बुझ्न जरुरी जस्तो लाग्छ भने वास्तवमा साहित्यको एउटा महत्त्वपूर्ण र सशक्त विधा चाहिँ गजल हो र यो गजल विधामा कलम चलाइरहेका, आफ्नो प्रस्तुतिहरू दिइरहनुभएका सुमन स्मारिका, सङ्गीता थापा जस्तो बहिनीहरूलाई रोल्पाले सामान्य एउटा मञ्च प्रदान गरेको थियो र फेरि रोल्पाले मञ्च मात्रै प्रदान गरेर उहाँहरूको जुन योगदान थियो, उहाँहरूको जुन क्षमता थियो, त्यो क्षमताले फेरि रोल्पाको गजललाई फेरि एक प्रकारले तरङ्गित बनाएको थियो। त्यसपछि धेरै भाइ बहिनीहरूले, धेरै अगाडिका साथीहरूले गजल विधालाई मा कलम चलाउन थाल्नुभयो। नत्र हामीले कविता, गीत, त्यस्तै गरेर अन्य अन्य यो खण्डकाव्यहरू र अन्य आख्यानका अन्य विधाहरूमा बढी चलाइने गरिएको थियो र त्यस कार्यक्रमहरू पछाडि यहाँ चाहिँ गजलमा कलम चलाउनेहरूको सङ्ख्या पनि बढेको थियो। त्यसैले मैले अलिकति यहाँ के भन्न खोजेको छु भने रोल्पाको साहित्यमा गजल विधाको महत्त्वपूर्ण भूमिका छ। रोल्पाको गजलको लागि हाम्रा विभिन्न समयमा भएका, खास गरेर बाबु त्रिपाठी, सुमन स्मारिका, सङ्गीता, त्यस्तै गरेर महासमर यो सल्यानको हुनुहुन्छ जस्तो लाग्छ, कपिल अन्जानहरू, उहाँहरूको एउटा ठुलो टिम आएको थियो। त्यसले रोल्पाको चाहिँ गजललाई फेरि उठाउनुको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र उहाँहरूलाई फेरि रोल्पाको मञ्चले फेरि उहाँहरूलाई पनि अगाडि बढ्नको लागि मद्दत गर्यो। त्यसैले अनन्यासित सम्बन्धका साथ चाहिँ रोल्पा र बाहिरका साहित्यकारहरू, गजलकारहरूको जुन सम्बन्ध थियो त्यो अहिलेसम्म पनि कायमै जस्तो लाग्छ। अहिले सुमन स्मारिका बहिनी आउनुभयो, यहाँ रोज्नुभयो, यो पनि ठुलो कुरा हो। मलाई एउटा कार्यक्रम मिलाइदिनुहोस् प्रेम प्रकाशजी, त्यहाँ हाम्रो अगाडि चिनिएका साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ म जान चाहन्छु भन्नुभयो। त्यसले हाम्रो सम्बन्धलाई चाहिँ उजागर गर्छ। त्यस्तै गरेर बाबु त्रिपाठीले त यो मेरो दोस्रो घर हो भन्नुहुन्छ रोल्पालाई, होइन? त्यस्तै गरेर प्रज्वल अधिकारीहरूले पनि त्यसरी नै सोच्नुहुन्छ। त्यसैले रोल्पा र साहित्य क्षेत्र एक प्रकारले जोडिएका छन् र हामीले रोल्पाको विकासको लागि, खास गरेर पर्यटन क्षेत्रको विकासको लागि यो साहित्यलाई हामीले प्रयोग गर्नुपर्छ अथवा साहित्यले रोल्पाको पर्यटनमा चाहिँ योगदान गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसैले म उहाँहरूलाई यस अवसरमा सबै योभन्दा अगाडि आउनुभएका धेरै साहित्यकारहरूलाई पनि सम्झिन चाहन्छु। यस प्रसङ्ग जोड्दा राम्रो हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ हामीले रोल्पा नगरपालिकाले त्यो साहित्यिक कार्यक्रमहरू गर्दाखेरि अनुत्पादक क्षेत्रमा भयो, यो रोल्पा नगरपालिकाले पैसा खर्च गर्यो भन्ने कुरा पनि आएको थियो। तर मैले त्यतिखेर चाहिँ डिबी टुर हो सर, त्यसपछि आएर दीप दर्पण, हामी सबै मिलेर चाहिँ एउटा के कुराको पर्दाफास गरेका थियौँ भने साहित्यिक क्षेत्रको त्यो राष्ट्र हल्लाउने कार्यक्रममा रोल्पा नगरपालिकाको जम्मा थोरै मात्रै पैसाको योगदान भएको थियो। म आफू मेयर हुँदाहुँदै पनि हामीले केही ठाउँहरूमा चाहिँ सहयोग मागेर, खास गरेर बसन्त चौधरी लगायत टेलिकमहरू जस्ता ठाउँहरूमा गएर सहयोग मागेर हामीले निकै ठुलो चाहिँ कार्यक्रमहरू गरेका थियौँ र त्यो कार्यक्रमले रोल्पालाई चिनाउनको लागि निकै धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। कसैले यसलाई सकारात्मक रूपमा लिनुभयो, कसैले नकारात्मक रूपमा लिनुभयो, कसैलाई यसलाई संशयको रूपमा लिनुभयो। खै जेसुकै होस्, रोल्पा एकपटक चाहिँ राष्ट्रव्यापी छाएको थियो। त्यो मात्रै होइन, रोल्पा नगरपालिकाले त्यो गरेको कार्यक्रम अहिले कतिपय प्रदेशहरू जस्तो कर्णालीमा कुडा कर्णाली, कर्णालीको कुरा, त्यस्तै गरेर पूर्वतिर पश्चिमतिर धेरै पालिका र प्रदेशहरूले हाम्रो बाटोलाई चाहिँ पछ्याउनु भयो। त्यो रोल्पाको नगरपालिकाको लागि पनि खुसीको कुरा हो। हामीले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। र उत्पादनको हिसाबले पनि हामीले ममिलालाई त्यतिखेर लिएका थियौँ। उहाँहरूको एउटा संस्थाले रोल्पा जिल्लाको करिब 2 दर्जनभन्दा बढी मान्छेहरूको मुटुको अपरेसन गराइदिनु भयो। उहाँहरूको एउटा त्यहीले जोडेको सम्बन्धले पछाडि आएर यहाँ चाहिँ एउटा मुटु रोगको शिविर चल्यो, डक्टरहरू ल्याउनु भयो। यहाँबाट हामी निःशुल्क रूपले रोल्पा जिल्लाभरिका धेरै बिरामीहरूलाई चाहिँ हामीले काठमाडौँ लगेर उपचार पनि गराएका थियौँ। त्यसैले यो धेरै कुराहरू जोडिन्छ, पर्यटन, देश विकास, सबै कुराहरू जोडिन्छ। त्यसैले साहित्यलाई खालि चाहिँ अनुत्पादक क्षेत्रको रूपमा मात्रै लिने जुन हाम्रो परम्परा छ त्योबाट हामी अझै पनि टाढा जानुपर्छ जस्तो लाग्छ। र अर्को कुरा, यो समय परिस्थितिमा आज मैले सुमन स्मारिका कुरा सुन्दाखेरि उहाँको विद्रोही पक्षलाई अलिक बढी जान्ने मौका पाएँ, किनभने त्यहाँ चाहिँ रमाइलोको कुरा अलिक बढी थियो, खास गरेर आफ्नो जवानीको कुरा, त्यहाँ चाहिँ धेरै कुराहरू अरू पनि थिए, तर त्यहाँ अलिक बढी चर्चित त्यो के अरे तर कसैको थियो। तर आज के थियो भने विद्रोहको कुरा चाहिँ अलिक बढी छ। र विद्रोहको कुरा मलाई के लाग्यो भने विद्रोह लेख्ने चाहिँ लेख्नेहरूले नै हो जस्तो लाग्छ। हरेक आन्दोलनहरूमा, पञ्चायत विरोधी आन्दोलनमा, त्यसपछि आएर 62-63को आन्दोलनहरूमा, त्योभन्दा अगाडिका राणा विरोधी आन्दोलनहरूमा साहित्यकार कलाकारहरूको भूमिका नै हुन्छ। अब अहिले के भनेको सुनिन्छ भने यो अहिलेको यो जुन जेएनजीको आन्दोलनमा ऊहरूले अलि सेलिब्रेटीहरूले चाहिँ स्थितिलाई भड्काए भन्ने जुन कुराहरू छ त्यो स्वाभाविक जस्तो लाग्छ। त्यसलाई हामीले अन्यथा पनि लिन हुन्न। समाजको सचेतकता उनीहरू नै हो। उनीहरूले देशमा कहीँ व्यथिति भएको जस्तो महसुस गरे भने, देशले नयाँ रूपान्तरण खोजेको महसुस गरे भने त्यसलाई चाहिँ उनीहरूले त लेख्ने नै भयो नि। त्यसैले यो कुरालाई फेरि साहित्यकारहरूले पनि राम्रैसँग सकारात्मक रूपले बुझ्नुपर्छ। तर कहिलेकाहीँ जुन दोस्रो दिनको भयो विध्वंसको कुरा, त्योमा चाहिँ यदि भएको छ भने उहाँहरूले सोच्नुपर्छ। तर जुन खालको परिवर्तनको निम्ति जेनजेड जुन जेनेरेसन जेडको आन्दोलन छ त्यसले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्यो, यो हुनुपर्छ। किनभने हरेक आन्दोलनमा यस्तो देखिन्छ कि कहिले पनि समाजको अलि अगाडिसम्म देख्ने तब्का भनेको लेख्ने साहित्यकारहरू, बुद्धिजीवीहरू र विभिन्न यो सामाजिक व्यक्तित्वहरूले नै गरिरहेका हुन्छन्। तिनीहरूले चाहिँ यदि नराम्रो भएको छ भने यहाँ नराम्रो भएको छ, यो हामीलाई स्वीकार्य छैन भन्ने कुराको पहिलो बोध लेख्नेहरूलाई हुन्छ र उनीहरूले लेखेपछि समाजमा जागरण पैदा हुन्छ। त्यो कुराको लागि हामीले जुन खालको चाहिँ सुमन स्मारिकालाई आज देख्यौँ त्यो राम्रो कुरा पनि हो, किनभने एउटा परम्परा छ, एउटा शैली छ। त्यो शैलीलाई अब अहिले पनि मैले यो सन्तोष श्रेष्ठसँग चाहिँ अलिकति चिनजान छ। उहाँले फेरि एउटा स्वर्ण दशक, एउटा गजल गायनको स्वर्ण दशक भनेर चाहिँ उहाँहरूले एउटा अभियान चल्दै हुनुहुन्छ। उहाँहरूको एउटा आधुनिक गजल क्षेत्रको एउटा आन्दोलन छ। त्यसले गर्दाखेरि यसले प्रोत्साहित गर्छ। यसलाई एउटाले अर्कोलाई सिद्धाउने, एउटाले अर्काको विरुद्धमा शत्रुतापूर्ण व्यवहार गर्ने भन्दा त्यसले के गर्छ भने समग्र गजल क्षेत्र अथवा नेपाली साहित्यको क्षेत्रलाई माथि उठाउनको लागि मद्दत गर्छ जस्तो मलाई लाग्छ। मैले अब यति कुरा यहाँहरूको बिचमा भने अब समय पनि वास्तवमा धेरै अगाडि बढिसक्यो। यो यति अलि लामो भयो कि मैले यति कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि दिदी टोडो सर, कविता म्याम, उहाँहरूको मेहनत, त्यस्तै गरेर सुमन स्मारिका बहिनी काठमाडौँबाट आउनुभयो, बसाइ कस्तो छ थाहा भएन। अब हाम्रो रोल्पा हो, रोल्पामा चाहिँ यो जस्तो बसेको छ त्यसलाई चाहिँ यिनीहरूले पाहुना माने भनेर चाहिँ बुझिदिनु होला। यति कुरा राख्दै म यहाँहरू सबैबाट बिदा हुन्छु।